Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asa Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारले ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
ओ डाइरेक्टर साहब, त्यो हिरोइन आउँछ भन्दा भन्दा पानी पो आयो त। त्यो भाइले त हामीलाई प्र्याङ्क गरे हो, प्र्याङ्क गरे हो क्या तेरिका।
धैर्य गर्नु न, धैर्य। ऊ ऊ ऊ ऐ।
योमा
होइन, के भयो हजुर, के भयो हजुर? यसो गरे गरे हुनुभयो, अनि हजुर त परे परे हुनुभयो। कस्तो लाग्यो त हजुर मैले ल्याएको हिरोनी?
सुन्दर, अति सुन्दर, हाम्रो कथाले मागे जस्तो हिरोइन प्राप्त भयो। प्रोड्युसर साहब कस्तो लाग्यो? वाह वाह वाह! तीनचोटि उहाँले वाह भनेपछि कुरा सकियो। तपाईँ यो हाम्रो फिल्मको हिरोइन।
अच्छा, तपाईँले त सिधै पक्का भन्नुभयो। अच्छा, अब कस्तो एक्टिङ गरेर ल्याउनु पर्ने हो, कस्तो ड्रेस लाउन पर्ने हो, केही थाहा भएन। सिधै पक्का मात्रै भनेर भएन नि त। मलाई पनि त सबै डिटेल्सहरू थाहा हुन पर्यो, के गर्ने कस्तो गर्ने भन्ने कुरा भन्नु पर्यो नि त। तपाईँले मात्रै पक्का भनेर भएन नि त। यो सुकुमाया पनि त अब राजी हुनु पर्यो। ल भन्नुहोस्, के के गर्नुपर्छ तपाईँको फिल्ममा यो सुकुमायाले?
केही पनि गर्नु पर्दैन भन्दा पनि अब हिरोइनी भइसकेपछि त नाच्न सक्नु पर्यो, एक्टिङ गर्न सक्नु पर्यो, रुवाउन सक्नु पर्यो, हँसाउन सक्नु पर्यो। त्यो सबै तपाईँले गर्न सक्नुहुन्छ, म पूर्ण विश्वस्त छु। अब यसको लागि तपाईँ काठमाडौँ आउनुपर्ने हुन्छ। त्यहाँ आइसकेपछि हामी तपाईँको अडिसन लिन्छौँ, स्क्रिन टेस्ट लिन्छौँ। त्यसमा तपाईँ पास हुनुभयो भने तपाईँको महत्त्व दुई गुणा बढ्छ। कसो प्रड्युसर साहब?
हो नि डाइरेक्टर साहब, तर मलाई त यो छ नि अडिसन सडिसन सबै फालिदिएर छ नि डाइरेक्ट फिल्ममा राखिदिनु मन लागिसक्यो भने।
होइन, अब त्यसको पनि धेरै प्रोसेस छ नि, प्रोसेस हुन्छ कि प्रोसेस गर्नुपर्छ है।
जो ख ख ख हो।
ल उहाँलाई काठमाडौँको हाम्रो ठेगाना दिनुहोस् त।
ए भइहाल्छ नि।
ल ल, यो ठेगानामा तपाईँ काठमाडौँ आउनुहोस् है, अनि हामी सम्पूर्ण काम त्यहीँ गर्छौँ।
ल ल ल
एड्रेस पाइहाल्नुभयो। चाँडोभन्दा चाँडो काठमाडौँ आएर हामीलाई कन्ट्याक्ट गर्ने है। ल अब जाउँ त।
पख्नु पख्नु, त्यो छु थाहै ऐको त्यो कुमारीले छ नि, त्यसले बोल्न नसकेको डाइलेग एकचोटि देऊ न, अनि कसरी बोल्छ हामी एकचोटि हेरौँ न, होइन?
ल ल, एउटा डायलग है। मेरो आफ्नो मान्छे, तिमी कहाँ छौ? तिमी चाँडै आऊ। तिमीले 2-4 दिन ढिला गर्यो भने मेरो आमा बाले मेरो अन्त्य बिहे गरिदिने वाला छ। तिमी कहाँ छौ? चाँडोभन्दा चाँडो आऊ, चाँडो आऊ मेरो मान्छे। ल यो डायलग बोल्ने है।
अच्छा, कहिले यस्तो बोलेर ल्याएको छैन, अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो है, तर पनि म ट्राई गर्छु। ल ट्राई गर्छु। अच्छा, मेरो आफ्नो मान्छे तिमी कहाँ छौ? तिमी आउन अलिकति ढिला गर्यो भने मेरो माबाले मेरो अर्कै केटासँग बिहे गरेर ल्याइदिन्छ। त्यही भएर तिमी चाँडो आऊ मेरो आफ्नो मान्छे, तिमी चाँडो आऊ। कस्तो छ?
वाह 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 वाह, यसको त मलाई टोनै राम्रो लाग्यो भने। त्यो टेक कुमारीको त मलाई डायलग साइलेग टोन सोन केही राम्रो लागेन। छ्या छ्या।
ल तपाईँलाई बधाई छ। अब हाम्रो प्रोड्युसर साहबले नि मन पराइसकेपछि तपाईँ यो फिल्ममा पक्का, अब 99% त पक्का भइहाल्यो। अब 100मा चाहिँ त्यसको लागि तपाईँ काठमाडौँ आउनुपर्ने हुन्छ, अडिसन दिनुपर्ने हुन्छ है। ल अनि भाइले पनि यति राम्रो हिरोनी मिलाइदिएकोमा धन्यवाद है, मुरी मुरी धन्यवाद है। अब हाम्रो भेट काठमाडौँमा है। Bye bye.
Bye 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 bye, बल्ल मुड फ्रेस भयो मेरो।
अच्छा, म त छक्कै पर्यो भने ल, कस्तो देख्ने बित्तिकै ओके गरेको, यिनीहरूले मलाई हिरोइन बनाउला त भनेको।
किन नबनाउनु सुकुमायाज्यू, किन नबनाउनु? अब तपाईँ जतिको मान्छेलाई पाएपछि हिरोनी नबनाउने कुरा हुन्छ त भने। अघि नै उहाँहरूले बनाउन खोज्नु भएको हिरोइन त बिचरा बिगारेको बिगारै बिगारेको बिगारै गर्नु हुँदो रहेछ, अनि उहाँको अनुहार पनि राम्रो थिएन। अब तपाईँ त राम्री पनि हुनुहुन्छ, अनि उहाँले सिकाएको कुरा फ्याट्टै एकैचोटि बोलिदिनु भयो। हिरोइन नभन्दा कुरो नगर्ने सुकुमायाज्यू। ल अब हामी के बाटामा बसेर गन्थन गर्नु है, घर जाउँ, अब काठमाडौँ जाने तयारी पो गर्नु पर्छ त। लु
तर कस्तो श्रीमानज्यू, मलाई त कस्तो सपनामा छु कि विपनामा छु जस्तो भएको छ बाबा। अब पहिला कति हिरोइनी बन्ने ट्राई गर्यो है, उनले भएन, फेल भएको भए गर्यो, कहिले के भन्छ कहिले कसको के चित्त बुझ्दैन छोडिदियो। अब उनीहरूले एक टेकमै ल हुन्छ भनिदियो।
अन्त हो नि सबै कुरोको समय आउँछ रे क्या सुकुमारज्यू, समय आउँछ रे।
लु त
अब तपाईँको हिरोनी बन्ने समय आयो, म चाहिँ हिरोनीको बुढो बन्ने समय आयो कि। जाउँ न छिटो, खान जाने तयारी गर्नु, जाउँ जाउँ।
भुन्टी, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
के गर्ने होला? हस्पिटलमा त्यति धेरै पैसा उठेको छ, कसरी तिर्ने होला? अझै त्यत्रो खर्च लाग्छ भनिरहेछन्, मैले पैसा कहाँबाट जुटाउने होला? आउने ठाउँ कहीँ छैन। आमालाई यस्तो भएको बेलामा मैले राम्रोसँग उपचार पनि गर्न सकिनँ। म के गरौँ, कसलाई भनौँ? बहिनीको पनि त्यस्तो अवस्था छ।
हेलो दाइ, कस्तो छ है अहिले आमालाई?
खै बहिनी, कस्तो छ भनौँ अब, आमालाई गाह्रै छ बहिनी, गाह्रै छ।
होइन, झन् त्यहाँ अस्पतालमा उपचार गराइरहौँ, अब त सन्चो हुँदै जानुपर्ने होइन र भने झन् गाह्रो भइरह भन्नुहुन्छ। त्यहाँ राम्रोसँग उपचार गराइदिएका होइनन् कि क्या हो दाइ?
गरिराखेका छन् बहिनी, उनीहरूले त राम्रैसँग उपचार गरिरहेछन्। गल्ती त हामीबाटै भएको हो बहिनी। आमालाई हामीले उपचार गर्नलाई लिएर आउन धेरै ढिला गऱ्यौँ।
त्यही त नि दाइ, धेरै वर्ष अगाडिदेखि आमालाई गाह्रो भए त त्यो बेला उपचार लाउने पैसा हुँदैन थियो। बिहान बेलुकाको छाक त मेला पात गरेर बल्ल बल्ल टराइन्थ्यो। अब के हार्ने होला, अब झन् झन् गाह्रो होला जस्तो छ। के चाहिँ गर्यो नि आमा च्याट्टै निको हुनुहुन्छ होला त? एकतालि राम्रोसँग बुझ्नु न दाइ।
बुझिसकेँ बहिनी, मैले बुझिसकेँ। आमालाई त्यो वर्ष वर्षमा निमोनिया नहुनलाई भ्याक्सिन कि खोइ के लगाइराख्नु पर्थ्यो अरे, त्यो पनि हामीले लगाएनौँ। अनि त्यो सास फेर्न गाह्रो हुँदाखेरि, स्यास्या आउँदाखेरि त्यो खोइ के निबुलाइजेसन कि के गर्नुपर्ने, अनि त्यो बाफ दिइराख्नुपर्ने गर्नु पर्थ्यो अरे। अब त्यस्तो पनि हामीलाई केही थाहा भएन बहिनी। अब अहिले हस्पिटलमा ल्याइयो, अहिले धेरै ढिला भइसकेछ बहिनी। आमालाई धेरै गाह्रो भइसक्यो। आमालाई अब त अक्सिजन बिना त राख्नै मिल्दैन रे, जति बेलै हस्पिटलमै राख्नुपर्छ रे। अनि धेरै नै गाह्रो भयो भने त आइसीमा राख्नुपर्छ रे बहिनी। त्यसरी उपचार गर्दाखेरि त महँगो पनि धेरै महँगो हुन्छ रे। के गर्ने होला बहिनी?
के हार्ने होला त है दाइ, अब के हार्ने होला? कसरी चाहिँ हामीले आमालाई निको पार्ने होला? आमालाई केही भइहाल्यो भने त हामी क्यारी बाँच्नु। क्या आमा ठिक हुनुहुन्छ, राम्रोसँग बुझेर जे जे गर्नुपर्छ गरौँला दाइ, तर हामीले ज्यारी भए नि आमालाई निको पार्नुपर्छ। त्यहाँ डाक्टरहरूले जे जे भन्नुहुन्छ आमालाई निको पार्नलाई त्यही गरिदिउँ दाइ हामी।
गर्न त गर्ने बहिनी, अब हामीले नगरेर अरू कसले गर्थ्यो र? तर हेर न, अब हस्पिटलमा राखेको यत्तिका दिन भइसक्यो, पठाउने कुरै गर्दैन। अब पठाउन पनि कसरी पठाउँछ, आमालाई त्यस्तो गाह्रो भइरहेछ। आएदेखि लागेको उपचार खर्च नै कति धेरै भइसकेको छ बहिनी। अब मसँग तिमीले दिएको त्यही 4000 थियो, ती सबै पैसा सकिसक्यो बहिनी, र पनि अझै तिर्नै बाँकी छ बहिनी। अब त्यो बाँकी पैसा सबै नतिरिकन उपचार पनि अगाडि बढ्दैन जस्तो कुरा गर्छन्। अब कहाँबाट चाहिँ पैसा जुटाएर चाहिँ हामीले बाँकी उपचार गर्ने होला त बहिनी?
जाँडो जुटाएर भए पनि गरौँला दाइ, के हार्नु त। यस्ता बेला तपाईँको ज्वाइँले अलिकति राम्रो व्यवहार गरिदिनु भएको भएदेखि अलिकति यसो पैसा सहयोग गर्नु न आमा उपचारका लागि भनेर माग्नु नि सक्थ्यो। त्यही सहयोग गर्न पर्छ भनेर त होला यसरी न्यु खोज्नुभयो।
एकताली आमाको मुख हेर्नु हिँड्नु जामभित्र भन्दा त त्यहीँ अस्पतालमा पुग्या मान्छेले भेट्दै नभेटिकन फर्किनु भयो। आफ्नो केही काम होइन, एक रुपियाँ आउने ठाउँ छैन। दाइ यसो गर्नु न, बरु भाउजूसँग अलिअलि यसो पैसा जुटाऊ भनेर भन्नु न। भाउजूको माइती त अलि हुने हानि हुनुहुन्छ के रे। बरु म आजैदेखि केही न केही काम खोज्नतिर लाउँछु, अनि काम खोजेर काम गरेर कमाएर त्यो पैसा मै तिर्छु। हुन त अब भाउजूका माइतीसँग पैसा मागी मागी उपचार गर्नु त सुहाउँदैन, तर क्या गर्नु, समस्या परेपछि जे नि गर्नु पर्दो रहेछ। त्यति भाउजूसँग सहयोग मागेर आमाको उपचार नरोकिने गरी उपचार गराउँदै गर्नु दाइ, म आजैदेखि काम खोज्न हिँड्छु।
तिम्री भाउजूसँग कसरी मागौँ बहिनी? पैसै नमाग्दाखेरि त त्यस्तो व्यवहार गरेर म त्यो घरबाट निस्किसकेको छु। झन् मैले आमाको उपचारको लागि पैसा मागेँ भने त कति वचन लाउँछिन् होला तिम्री भाउजूले। म के गरौँ बहिनी? यो सबै विषयमा तिमीलाई भनौँ भने तिमीलाई झन् धेरै चिन्ता पर्ला। यसै त आमा बिरामी भएको चिन्ताले तिमी दिन रात रोइराखेकी छौ। तिम्रो पनि घरबार बिग्रिराखेको छ। म तिमीलाई के भनौँ बहिनी?
के भयो है दाइ, बोल्दै बोल्नु न त के भयो र?
म बोलिरहेको छु बहिनी, म बोलिरहेको छु, तिमीले नसुने कि हौली। बहिनी अहिले म राखिदिन्छु, एकछिन पछाडि फोन गर्छु, तिमीले चिन्ता नगर है।
दाइ तपाईँ पनि चिन्ता नगर्नु न, मलाई थाहा तपाईँलाई कति धेरै चिन्ता पर्यो। के गर्नु दाइ, आमा बाउलाई यसरी अप्ठ्यारो परे बेला, बिरामी परे बेला त हो नि हामी छोरछोरीले गर्ने भनेको। यतिका वर्ष बा आमाले हाम्रो लागि कति दुःख गर्नुभएछ। ल दाइ, म आजैदेखि केही न केही पैसा कमाउने मेलो गर्छु, तपाईँ केही टेन्सन नगर्नु। अहिलेलाई चाहिँ उपचार नरोकाउनु, के गर्न सकिन्छ त्यही गर्नु। म एकछिन पछाडि त्यहीँ आउँछु है दाइ।
पर्दैन बहिनी, पर्दैन, तिमी यहाँ नआऊ। तिमी यहाँ आएको ज्वाइँ साहबले रिस गर्नुहुन्छ, फेरि त्यहाँ झगडा पर्ला। पर्दैन बहिनी, म यहाँ छँदैछु नि।
तिनले रिस गरे भनेर म कहाँ मेरी आमा त्यस्ता अवस्थामा भए बेला भेट्न नआइकन बस्न सक्छु त है दाइ। आमालाई केही खानेकुरा पकाउँछु अनि यसो केही काम पाइन्छ कि बुझ्दै बुझ्दै म आउँछु।
अब मैले यत्तिका समयदेखि काम खोज्दाखेरि त काम केही पाइनँ बहिनी। अब तिमीले भन्ने बित्तिकै के काम पाउँथ्यौ? काम सजिलै पाइँदैन के बहिनी, तिमी चिन्ता नगर। अब केही गर्न सकिन्छ कि म केही उपाय लाउँछु बहिनी। अहिलेलाई चाहिँ म फोन राखिदिन्छु है।
हुन्छ दाइ, हुन्छ हुन्छ।
के गर्ने होला अब मैले? काम खोजेर पैसा कमाएर आमाको उपचार गरौँ न त भने पनि काम मरे पाइँदैन। कसरी चाहिँ मैले पैसा कमाएर आमाको उपचार गरेर आमालाई निको पार्ने होला? एकचोटि बरु पूर्णिमासँग कुरा गरौँ कि क्या हो? तर होइन, मैले पूर्णिमासँग भन्दा पनि बुवासँग कुरा गर्दा ठिक हुन्छ।
हेलो
बुवा, दर्शन।
दर्शन ज्वाइँ साहब, होइन के गर्न खोज्नुभएको तपाईँले यो? अनि कहाँ बेपत्ता हुनुभएको? मैले तपाईँलाई फोन गर्ने कति ट्राई गरेँ, मरिगएँ, फोन लाग्यो होइन। बल्ल आज आफैले फोन गर्नुभयो। हेर्नुहोस्, तपाईँहरू जस्तो यस्तो मिलेको जोडी यसरी छुट्टिएको राम्रो भएन। के गर्न खोज्नुभएको तपाईँले यो?
मैले होइन बुवा, समय र परिस्थितिले नै यस्तै पारिदियो। यो विषयमा म तपाईँसँग पछि बसेरै कुरा गर्छु। अहिलेलाई म ठुलो अप्ठ्यारोमा परेको छु बुवा, मलाई तपाईँले सहयोग गर्नु पर्यो।
अब छँदा खाँदाको बसिरहेको घर मेरी छोरीलाई छोडेर हिँडेपछि अप्ठ्यारो नपर्ने त कुरै हुँदैन नि तपाईँलाई, अप्ठ्यारो त परिहाल्छ नि। अब चुप्प लाएर यहाँ घर आएर बस्नुहोस्। तपाईँ यहाँ आएर बसेपछि छोरी पनि खुसी, तपाईँ पनि खुसी, सबै कुरा मिल्छ। हेर्नुहोस्, अब खुरुक्क लाएर आउनुहोस्, यहीँ बसेर कुरा गरौँ।
होइन बुवा, मलाई त्यो घर छोडेर समस्या परेको होइन, मलाई मेरी आमा बिरामी भएर समस्या परेको छ। आमाको उपचारको लागि धेरै पैसा चाहिने भएको छ बुवा। तपाईँले जति सक्नुहुन्छ धेरैभन्दा धेरै पैसा दिएर मलाई सहयोग गर्नु पर्यो बुवा। म सबै पैसा कमाएर हजुरलाई तिर्छु।
ओहो, कस्तो समस्या परेछ त ज्वाइँ साहब, अब के गर्ने होला त? अनि आमालाई चाहिँ के भएको नि?
आमालाई पहिलेदेखि नै दमको रोग थियो बुवा, अहिले त अब निमोनिया पनि भएको छ, दम पनि बढेको छ, अक्सिजन नदिकन त राख्नै नमिल्ने भएको छ बुवा। समस्या कति छन् कति छन्। अहिलेलाई यति बुझ्नुहोस्, तपाईँको ज्वाइँलाई धेरैभन्दा धेरै पैसा चाहिएको छ। आमालाई जसरी पनि निको पार्नुपर्ने भएको छ।
अब कसरी निको पार्नुहुन्छ त? तपाईँ डाक्टर होइन, तपाईँसँग पैसो छैन। कस्ता कस्ता धनी मानिले त त्यो दमको रोग लागेपछि, निमोनिया भएपछि उपचार गरेरै सक्दैनन्, आइसियुमै राखेर उपचार गर्नुपर्छ। अब आइसियुमा राखेर उपचार गर्न थालेपछि पैसा त कति खर्च हुन्छ, कति खर्च हुन्छ, पैसाको त कोलो बगाउनु पर्छ, कोलो। त्यसैले तपाईँको आमालाई जिउँदो राख्न त धेरै गाह्रो छ ज्वाइँ साहब। यो तपाईँको बसको कुरा हो जस्तो मलाई लाग्दैन। अब हेर्नुहोस्, चिन्ता नगर्नुहोस्। अब के गर्ने होला त, म एकछिन छोरीसँग सल्लाह गर्छु। अहिले मैले फोन राखेँ है।
अब पूर्णिमासँग सल्लाह गरेपछि बुवाले पैसा दिनुहुन्न। आफूलाई चाहिँदाखेरि त कोही पनि काम नलाग्दो रहेछ। उता आमालाई गाह्रो भइसक्यो होला।
छोरो कहाँ गयो गयो, आमा चाहिँलाई झन् भन्दा झन् गाह्रो भइराखेको छ। अब के गर्ने होला?
हजुर बुवा,
बाबु तँ कहाँ गएको?
म यतैतिर छु बुवा। त्यही पैसाको बन्दोबस्त केही गर्न सकिन्छ कि भनेर हिँडेको।
ए अनि पैसाको बन्दोबस्त भयो त बाबु? यहाँ त तेरी आमालाई झन्भन्दा झन् गाह्रो भइराखेको छ। छिटोभन्दा छिटो आइसियु कि केमा राखेन भने त झन् गाह्रो हुन्छ भनेर डाक्टरले भनिराखेका छन्। लु न बाबु छिटो आइज।
अब म आएर मात्रै हुने होइन बुवा, म आएर भइदिनु भएको भए त म त्यहाँबाट हिँड्ने नै थिइनँ। पैसा नभएर हिँडेको, के गर्नु बुवा, तनाव भइरहेछ।
त्यही त बाबु, के गर्ने होला, मैले त केही सोच्नै सकिरहेको छैन बाबु।
ल बुबा ल, तपाईँ चिन्ता नगर्नु, म केही न केही व्यवस्था गरेर आउँछु। तपाईँ अहिलेलाई चाहिँ आमाकै छेउमा गएर बस्नु न है बुवा, आमालाई नछोड्नु।
ल बाबु ल, छिट्टै आइज त, छिट्टै आइज। तँलाई अगाडि नदेख्दा म झन् आत्तिसकेँ।
हस् बुवा हस्, म आइहालेँ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
छोरी, तिमीलाई मैले तल कति खोजेँ, तिमी त यहाँ सिमी टिपेर बसेको रहेछौ त।
अँ बाबा।
अनि ज्वाइँले फोन गर्नुभएको थियो, ज्वाइँको आमा त साह्रै नै बिरामी पो छन् रे त। धेरै नै पैसाको आवश्यकता पर्यो बुवा, जति सक्दो धेरै पैसा सहयोग गर्नु पर्यो भनेर आत्तिएर फोन गर्नुभएको थियो। के गर्ने होला है छोरी?
ए आमा बिरामी भएपछि पैसा चाहिएर पो बल्ल तिनलाई हाम्रो याद आएछ। अनि तपाईँले के भन्नुभयो त?
के भन्नु, अब छोरीसँग सल्लाह गरेर म फोन गर्छु भनेर फोन काटिदिएँ मैले त।
अनि मेरो बारेमा केही सोधेनन् तिनले?
अब उनलाई आमा बिरामी भएर जाने उहाँ तनावमा छन्, अनि कहाँ तिमीलाई सोधेर बसिरहन्छन् त। जति सक्दो धेरै पैसा सहयोग गर्नु पर्यो, पछि कमाएर तिर्छु भनिराखेका छन्। के गर्ने होला भन् त?
अरू त को तिनले पैसा तिर्छन्, कमाउन सके पो तिर्छन् त। यति सजिलै फ्याट्ट पैसा नदिनु है बाबा। तपाईँले सजिलैसँग पैसा दिनुभयो भने तिनले हाम्रो महत्वै बुझ्दैनन्। मैले पहिले नै यहाँ काम पाइँदैन विदेश जानु भनेर कति सम्झाएको थिएँ। मैले भनेको मानेर विदेश जाने प्रोसेस गरेको भए यतिखेर विदेश पनि गइसक्थेँ र पैसा पनि कमाइसक्थेँ। अब भनेको पनि नमान्ने, अनि आमा बिरामी भएपछि तपाईँले पैसा दिनुपर्ने। खुब यहाँ बस्दिनँ भनेर हिँडेको मान्छे पैसा पनि अन्त्य माग्नु नि, किन तपाईँसँग मागेका हुन्?
अब किन हुनु नि, कहीँबाट आउने ठाउँ नभएपछि यहाँ माग्या होला नि। अब आफूसँग पनि खासै पैसा चाहिँ छैन, के गर्ने होला है छोरी?
यहीँ बोलाउनु बाबा, यहीँ बोलाएर सल्लाह गर्नुहोस्। खुब फोनबाट पैसा मागेर पैसा पाइन्छ?
ल त ल, म यहीँ बोलाउँछु।
एकछिन बाबा, तपाईँ फोन नगर्नुहोस्, उनले फोन गर्छन् अनि बोलाउनुहोस्।
हो त हो, ठिकै भन्नु।
अँ कति चाहिँ इगो भएको मान्छे होला। यत्रो समस्या परेपछि कमसेकम मलाई एकचोटि त फोन गर्नुपर्छ नि। मलाई चाहिँ एकचोटि पनि फोन नगर्ने, अनि अहिले पैसा चाहियो भनेर बाबालाई फोन गर्ने। यहाँ त आउनु न, अनि मैले तिनलाई जानेको छु।
अँ भन्नु।
के हुँदैछ त्यहाँ? अनि त्यो भुन्टीलाई जेल कोचे त?
कसले कोच्ने? दाइले उहाँ गाडीले मान्छे हान्दिएर त्यही घाइते मान्छेलाई उपचार गराउन ठुल्दाई र भूपेन्द्र दाई कुदाकुद गरिरहेछन्। अनि त्यो भुन्टी अलक्षिणा चाहिँ त्यसकी आमा बिरामी भएर कहिले हस्पिटल कहिले कता कुदाकुद गरिरहेछे।
ल हेर, मैले त्यसलाई अहिलेसम्म जेल कोचिसक्यो होला नि भन्ने सोचेको। कस्तो चाहिँ दशा लागेछ नि लाग्न पनि। त्यो अलक्षिणीलाई घरमा भित्रियादेखि त हाम्रो घरमा सुख शान्ति भन्ने कहिल्यै आएन। अनि भूपेन्द्र र ठुली बिजी भए पनि तर भीम त छौ त, त्यसलाई झ्याप्प समातेर जेल कोचिहाल्नु पर्दैन?
कोच्याको चाहिँ हो, भूपेन्द्र दाइले नै लिएर जाँदा त बाटैबाट फर्केर आई लान सकेनन् त्यसलाई। हामीले त कहाँ सक्छौँ र, छोइसक्नु न बोलाइसक्नु कि छे। मैले त झन् केही बोल्नै हुँदैन, बोल्यो कि सिधै भूत ल्याउन आउँछे।
के गर्ने होला त भूमिका अब? तैँले पनि मैले भनेको नमानेर हिँडिहालिस्। यहीँ बसेको भए त यस्तो अवस्था आउने नै थिएन। त्यहाँ तँलाई भुन्टीले त्यसो गर्छ, यहाँ तेरा बाउले मलाई बस्ची खान दिँदैनन्, बोल्नै दिँदैनन्, आजभरि त कुटपिट गर्छन्। छोराहरूलाई कुरा लाउ भनेदेखि उल्टै मलाई दोष लाउँछन्। तल अस्ति नैदेखि मान्छे माग्न आइरहेको थिए। त्यो केटाको बाउले एकछिन अगाडि मलाई फोन गरेको थियो, हेर छोरी, त्यो केटा एकदमै सही छ, म आउँछु अनि भूमिकासँग भेट गराइदिनु, भेटेरै सरसल्लाह गरौँला भन्दै थियो अरे। फेरि उसको बाउ चाहिँले पनि मरिहत्ते गरेको छ, त गाउँ आइज, गाउँ आएर फुर्क त्यही केटासँग बिहे गर, बिहे गरेर अस्ट्रेलिया गएर आनन्दले बस, यो झै झगडा लफडामा नपर।
तर आमा, मैले बिहे गरेर गएँ भने यो भुन्टीलाई आनन्द हुन्छ, यो घरमा रजाइ गरेर बस्छे। होस्, यही भुन्टीलाई तलाउनको लागि भए पनि म बिहे गर्दिनँ।
त्यस्तो धनी केटो उम्काउनु हुँदैन क्या छोरी, त्यसलाई तलाउनलाई त म छँदैछु नि, त्यसलाई कहाँ त्यत्तिकै रजाइ गरेर खाना दिन्छु र। त्यो भूपेन्द्रले गाडीले हानेको मान्छे अलि ठिक हुन साथै त्यो केसको टुङ्गो लगाऊ अनि त्यो भुन्टीलाई लगेर जेलमा कोच्दिआऊ। त्यसपछि त गाउँ आइज, म त्यो केटा र केटाको बाउलाई पनि बोलाउँछु, अनि बिहे गरेर विदेश गइहाल के छोरी। तँ विदेश गएपछि मलाई पनि तान, यहाँ बस्यो भनेदेखि त तेरो बाउले मलाई कुटेरै मार्छन्। हामी उता गएर आनन्दले बस्नुपर्छ आमा छोरी।
ल आमा, के हुन्छ म विचार गरेर भनौँला, अहिले ल राख्दिएँ है।
विचार गर है छोरी, विचार गर, बिहे गर्ने नै विचार गर। त्यो केटासँग बिहे गरिस् भने तैँले सुख पाउँछेस्। अब बिहे गरेर गाउँमै राख्ने भए पो 100 जनाले 100 थरीका कुरा सुनाउलान् भन्नु। बिहे गरेर विदेशमा लगिहाल्छ, विदेशमा तेरा कुरा कसैलाई थाहा हुँदैन, अनि त त ढुक्कले खुले आम हिँड्न पाउँछेस्। तेरो त भाग्यै चम्किन्छ। मैले भने मान बा, मैले भने मान। पहिला पनि मैले भने नमानेर दुःख पाइस्, यो पालि चाहिँ मैले भने मान है छोरी।
ल आमा ल, म विचार गरेर भन्छु भनिराखेकी छु त, तपाईँ चिन्ता नगर्नु न।
ल ल ल ल, फोन राखेँ ल।
धन्न बुढो बाहिर निस्किया भएर एकछिन भए पनि खुल्लामा बस्न पाएँ, नत्र त भित्र कोठामा बस्दा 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 सासै रोकिला जस्तो भइसकेको थियो। आफ्नै घरमा पनि यसरी डराएर बस्नुपर्ने। पोख्न बुढा, छोरीको बिहे त गरौँ, अनि छोरीसँग सुत्त अस्ट्रेलिया गइदिन्छु म, अनि थाहा पाउँछस् त बुढाले।
के हो दाइ, सोफामै निदाउनु भएछ त?
अनि के गर्नु त, तनावै तनाव छ, घरभरि अशान्ति नै अशान्ति छ, रातभरि निद्रा लाग्दैन। अब यसो आएर सोफामा ढल्केको निदाएछु। अनि तँ चाहिँ कहाँ गएर आएको नि?
कहाँ जानु नि दाइ, माथि कौसीतिर गएर बसिरहेको थिएँ, आमाले फोन गरिछिन्। आमा त मलाई बिहे गर के गर पो भन्छिन् त, के गर्ने होला दाइ?
के भएको होला आमालाई पनि? घरमा यस्तो घटना घटिरहेको छ, घटनाको केही टुङ्गो लागेको छैन, अनि यस्तो बेलामा बिहे गरेर हुन्छ त? तैँले चाहिँ के भनिस् त अनि?
खै दाइ, भन्न त मैले केही पनि भनेको छैन, तर केटो अस्ट्रेलिया बस्ने हो रे, बिहे गरेर मलाई पनि अस्ट्रेलिया लाने रे। आमा पनि बिहे गर, बिहे गरेर उतै अस्ट्रेलिया गएपछि तँलाई पनि ढुक्कै हुन्छ, यता गाउँतिर चलेको हल्ला पनि शान्त हुन्छ भन्नुहुन्छ। म त बिहे गरेर गइदिउँ कि जस्तो लाग्यो, यसमा तपाईँले के भन्नुहुन्छ?
अब तँ खुसी हुन्छस् भने बिहा गर भन्छु नि म त। दाईहरूसँग सल्लाह गरौँ के भन्नुहुन्छ। तर तेरो बिहे गर्नुभन्दा अगाडि मेरो बिहे गर्नु पर्ला, दाईको बिहे गर्नुभन्दा अगाडि बहिनीको बिहे गर्दा नसुहाउला। अब मेरो बिहे गरौँ भने कोही केटी नै छैन। बल्ल बल्ल एकजना मन पराएको थिएँ, त्यो पनि लापत्ता भइहाले। मेरै कारणले गर्दाखेरि पनि तेरो बिहे रोकेला जस्तो लाग्छ। कि दाईभन्दा अगाडि बिहे गरेर जान्छस् त?
खै दाइ, एक मनले त बिहे नगरी यहीँ बसेर त्यो भुन्टीलाई तह लाएर त्यसको बाजा बजाएर यहीँ माइतीमा राज गरेर बसौँ जस्तो लाग्छ। फेरि एक मनले जति नै त्यसलाई तह लाउन खोजे पनि उल्टो मलाई नै कुट्छे, अनि त्यसको कुटाइ खाइ खाइकन हेपेर चेपेर कतिन्जेल चाहिँ बस्नु, बरु बिहे गरेर जान पाए आनन्दै हुन्थ्यो कि जस्तो पनि लाग्छ। के गर्नु गर्नु, म त सोच्दा सोच्दा हैरान भइसकेँ दाइ।
ल ल, पहिला केटा भेटौँ, कस्तो रहेछ हेरौँ, अनि त्यसपछि चित्त बुझ्दो भयो भने विचार गरौँला। तँ चिन्ता नगर।
ल दाइ ल, तर बिहे नै गरे पनि त्यो भुन्टीले मलाई दिएको धोकाको बदला लिएर अनि त्यसलाई जेलमा कोचेर मात्र बिहे गर्छु।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
ल ल हजुर, त्यस्तै 20-22 वर्षको केटी खोजिदिनुहोस् न है। काम गर्ने मान्छे नपाएर यहाँ तनाव छ। एक हप्ताभित्र खोजिदिनु भयो भने हुन्छ है हजुर।
दाइ नमस्ते।
नमस्ते।
तपाईँलाई काम गर्ने मान्छे चाहियो हो?
हो, तिमीसँग कोही छ?
म छु नि दाइ, म काम खोज्दै हिँडेकी हुँ। मलाई तपाईँले काममा राख्नु भनेदेखि म राम्रोसित काम गर्छु, तपाईँले भने जस्तै काम गर्छु। मलाई काम दिन्न दाइ।
कति पढेका छौ?
पढ्न त दुईबाट यसपालि तिन जाने हुँ, तर स्कुलै जान पाएकी हुइनँ दाइ।
ए, पढाइ नै भएन भने त कामै लाग्दैन नि नानी। मलाई त कम्ती पनि +2 पास गरेको मान्छे चाहिएको हो।
ए तपाईँका अफिसमा म जस्ती नपढेकीले गर्ने खालको केही काम होइन दाइ।
त्यस्तो केही छैन नानी, बरु +2 पास गरेको राम्रो काम गर्ने मान्छे कोही छ भने चाहिँ भन है।
त्यस्तो त मसँग कोही होइन नि हेर्नु दाइ। मलाई चाहिँ कामको साह्रै आवश्यकता परेको थियो, त्यही भएर काम खोज्दै खोज्दै हिँडेकी थिएँ। ठ्याक्कै तपाईँले काम हुने मान्छे खोजे जस्तो लागेर तपाईँलाई भनेकै, मिल्छ भने यसो यताउता अन्त तपाईँले चिन्जान भएको मान्छे कहाँ केही काम हुन सक्छ कि म जस्तो नपढे मान्छेले नि गर्ने खालको बुझ्दिन मिल्ला त है दाइ?
हुन्छ नानी हुन्छ, बरु तिम्रो नम्बर दिइराख न मलाई, त्यस्तो केही परेछ भने म सम्पर्क गर्नेछु।
हस्, टिप्नु त दाइ। 98 41। ल दाइ, केही काम पाउनु भयो मलाई सुहाउँदो भने यही नम्बरमा फोन गर्नु होला है।
हुन्छ नानी हुन्छ, नम्बर भइहाल्यो, अब त्यस्तो केही भएछ भने म सम्पर्क गर्छु है।
हस्।
ल।
भुन्टु, भुन्टु, कहाँ हिँड्यो तिमी? कहाँ हिँडेको भन त? अनि त्यो मान्छे को हो? को मान्छे हो त्यो? के कुरा गर्यो त्योसँग?
के कुरा भन्नु, मैले चिने छैन, यत्तिकै कामको कुरा।
ए, अब नचिनेको मान्छेसँग त्यसरी बाटोमा भेट्दै कामको कुरा गर्दै हिँड्न थाल्यो भने तिमी?
अनि के गर्नु त नि, आफूलाई काम चाहियो हो, अनि चिन्या मान्छे त कसले काम दिन्छन् र? त्यही भएर नचिन्या मान्छे भए पनि यसो केही काम दिन्छन् कि भनेर कुरा गरेकी हुँ। के गल्ती गरेर
किन चाहियो तिमीलाई काम? किन गर्नु पर्यो काम? हँ, किन गर्नु पर्यो भन त?
किन गर्ने भन्नु नि, आमा बिरामी भएर त्यस्ता अवस्था आउनुभएको त थाहा त तपाईँलाई। दाइसँग अनि पैसा छैन, अलिअलि भए पनि सकिसक्यो, उपचार गराउन कति धेरै गाह्रो भइरहेको छ, त्यही भएर अनि यसो अलिकति उपचारमा सघाउन सक्छु कि भनेर अनि यसो काम खोजेर काम गर्नु पर्यो भनेर कुरा अरे कि केही काम पाइएन।
ए, अब आमाको उपचार गराउनको लागि यसरी बाटो बाटोमा मान्छेलाई भेट्दै काम खोज्दै काम गरेर पैसा कमाएर आमाको उपचार गर्ने नि तिमी? अलिकति लाज लाग्दैन तिमीलाई? हँ, यत्रो बिजनेसम्यानको श्रीमती भएर त्यसरी बाटो बाटो मान्छेलाई भेट्दै काम माग्दै हिँड्नको लागि के तिमीले मेरो बदनाम गराउनु खोजेको? हुन त यसै पनि बदनाम गराइ नै सकेको छौ नि, तिमीलाई त के फरक पर्छ र? घरमै त्यत्रो काम छ त, भात पकाउने, भाँडा माझ्ने, घर सफा गर्ने, त्यो काम गर्दा हुँदैन? काम साम छैन, बाटो
त्यो काम गर्दा पैसा आउँछ भनेको, आफूलाई पैसा चाहिए के मैले घरको काम गरेकी थिइनँ र? यत्रो वर्षदेखि काम गर्दै त आइरहेकी हुँ के अरे नि, अहिले यस्तो अप्ठ्यारो परेको बेलामा कसरी पैसा जुटाएर आमाको उपचार गरौँ भनेर आफूलाई यहाँ कति टेन्सन भइरहेछ। तपाईँ पनि कुरै बुझ्नुहुन्न भनेको। तपाईँसँग अलिअलि छ भनेदेखि दिन्न बरु, मैले त अहिले नै तपाईँसँगै माग्छु भन्ने सोचेको थिएँ, तपाईँ घरमै हुनुहुँदो रहेछ, मलाई भन्दैन अनि फुत्त कता निक्लिनु भएछ। अनि त्यही भएर अनि म काम खोज्न हिँडेको हुँ। तपाईँसँग छ भने जति छ त्यति दिनु न, म बरु पछि तिर्छु नि, अहिले आमालाई ठिक पारौँ न, दिनु न।
कहाँबाट तिर्छौ तिमीले? हँ, कहाँबाट तिर्छौ? अनि फेरि मसँग हुनु पनि त पऱ्यो नि। ऊ तिम्रै आमालाई भेट्न जाँदाखेरि बाटोमा मेरो गाडीले मान्छे हानेर अहिले उपचार गरेर गएको, त्यत्रो पैसा खर्च भयो देखेनौ? कहाँबाट ल्याउनु मैले चाहिँ पैसा? तिमी आफू भन त।
यसो दाइले नि सहयोग गर्नुहुन्थ्यो कि दाइसँग नि कुरा दिनु, तपाईँसँग नि यसो अलिअलि गऱ्यो भने त दिन चाहनुभयो भने त सक्नुहुन्छ नि, मलाई थाहा छैन। यस्तै बेला त हो नि काम लाग्ने, मेरो आमालाई बचाइदिनु।
यस्तै बेलामा काम लाग्ने, अनि तिम्रो आमालाई बचाइदिनु पर्ने, अनि तिमी चाहिँ हामीलाई काम लागेको थियौ? हँ, काम लागेको थियो भन त? त्यत्रो लफडा परिरहेको छ, त्यो कुरा क्लियर गरौँ, जाउँ हिँड चौकी भन्दा तिमी मान्यौ?
हामी सबै परिवारलाई तनाव दिएर हिँडिरहेकी छौ तिमी।
ए प्रभु, मेरो आमालाई ठिक पारिस् त जान्छु भनेकै हो त है। आमा त्यस्तो अवस्था हुनुहुन्छ नि, मलाई त्यहाँ थुन्दै भन्छ नि, म क्यार बस्ने हो त नि।
तिम्रो गल्ती छ भने पो ठुन्छ नि त।
ए प्रभु, गल्ती भए पनि नभए पनि मान्छेहरूले पैसा खुवाएर अनेक गरेर पनि यहाँ राजनीति हुन सक्छ कि बरु सहयोग गर्न सक्नुहुन्छ कि हुन्न त्यो चाहिँ भन्नु का।
अझ उल्टो ठुल्ठुलो कुरा गर्छौ तिमी त। ल पर्दैन, तिमी काम पनि गर्नु पर्दैन, तिमी हस्पिटल जानु पनि पर्दैन,
काम नगरेर मैले के गर्ने हो त नि? केही न केही काम गरेर भने अलिकति पैसा त लगाएर त्यहाँ अस्पतालमा बुझाइ।
तिमीले केही गर्नु पर्दैन। मैले भनेको मान, जे जे गर्नुपर्छ तिम्रो त्यो दाइले गर्छ। तिमी खुर्को घर हिँड, घर हिँड।
ए प्रभु, मेरो आमा, मैले मेरो आमालाई नि केही अन्न नपाउनु, तपाईँ क्या हुनुभएको का आजभोलि?
तिम्रो दाइ छ त, तिम्रो दाइले गरिहाल्छ नि, तिमीलाई किन टाउको दुखाइ भएको? ल हिँड जाऊ।
मेरो आमालाई त्यस्तो अवस्था छोडेर म के टाउको नदेखाएर चुप लाएर सुत्न सक्छु भनेको?
तिमी अहिले नै काम गरेर
तपाईँ चुप लाएर तपाईँ कहाँ जाने हो जानु, म केही न केही काम खोजेर पैसा कमाएर आमाको उपचार गरेर मात्रै तपाईँलाई घर आउँछु।
भुन्टु भुन्टु म भन्दैछु है, त्यो
आमा बिहे पैसा मलाई चाहिँ घर आएको भन्नु रे, छोड्नु है छोड्नु,
बाटोमा तमासा नदेखाइ खुर्कै घर हिँड,
आफै तमासा देखाउनुहुन्छ मलाई।
घर हिँड भन्छु अहिले म। दायाँ बायाँ हेर है मान्छे, हिँड जाऊ बेकारमा। ल हिँड।
म जान्न न, छोडिदिनु न भनेको।
चुप लाग,
आमालाई कति धेरै गाह्रो भएछ। म
चुप लाग न बाबा, बाटोमा त्यसरी नकराउ न।
तपाईँ बाटोमै मेरो हात समाउनुहुन्छ त म चाहिँ गाह्रो कराउने हो क्या?
हात नसमातेर तिमी गइहाल्छौ अनि। चुप नबर के पनि।
हेर्नु आमालाई धेरै गाह्रो भयो, म जानु पर्छ। म त
हेलो हजुर,
आइया हात दुख,
ल ल ल, म आइहालेँ आइहालेँ आइहालेँ।
छोड
ल
छोड्नु अनि
भुन्टु, मेरोमा अफिसमा अर्जेन्ट काम पऱ्यो, म अफिस जानु पर्ने। म तिमी घर जाऊ,
तपाईँको अफिसको अर्जेन्ट काम भन्दा नि मेरो यहाँ आमालाई धेरै गाह्रो भइसक्यो अरे, म जान्छु न, छोड्नु न।
तिम्रो दाइ छ त्यहाँ, तिम्रो दाइले हेर्छ, तिमी जाऊ घर जाऊ, घरभित्र
प्रभु, म मरे नि घर जानु।
घरभित्र जाऊ भन्दैछु अहिले, बाटोमा रमिता नगर है, जाऊ जाऊ जाऊ।
आमालाई कति धेरै गाह्रो भयो,
ल भयो, तिम्रो आमालाई गाह्रो भएको छ भने दाइले हेर्नुहुन्छ, दाइ हुनुहुन्छ, चिन्ता केही गर्नु पर्दैन, ठिक हुन्छ तिम्रो आमालाई। जाऊ तिमी अहिले घरभित्र गएर बस।
पैसा नभएर उपचार भएन अनि उपचार नभए ठिक हुन्छ भनेको।
तिमी मात्रै छौ त पैसा जुटाउने, तिम्रो दाइ हुनुहुन्न?
अनि दाइले त्यहाँ आमा हेर्ने कि पैसा जुटाउने आउने ठाउँ हुन पऱ्यो र दाइको।
अनि तिमीले चाहिँ के बाटोमा त्यो मान्छेलाई भेट्दै काम खोज्दै हिँड्दै अहिले काम गरेर कहिले पैसा कमाउँछ तिमीले?
ए प्रभु, म कहाँ गर्छु भनेपछि न मान्छेले मलाई दिन्छन् कि के गर्नु त? तपाईँ जस्तो बिजनेसम्यान हो भन्नुहुन्छ भन्ने बेला चाहिँ अब अलिकति सहयोग गर्नुभन्दा सक्नुहुन्न?
धेरै नबोल, बाटोमा नबोल।
तपाईँ जान्न हो, कहाँ जानु हो? म जान्छु क्या,
हे भगवान्, तिमी जाऊ न भित्र जाऊ भनेको मान, तिमी यसो बाटोमा रमिता नदेखाउन जाऊ, म जानु परेको उहाँ के भन्छ अफिसमा मेरो अर्जेन्ट काम परेको छ। जाऊ
गएर यही बसिदिउँला। ल जानु तपाईँ जानु।
पहिला भित्र जाऊ, भित्र जाऊ,
ए प्रभु, के तपाईँले मलाई बन्द के बनाइराख्नु भएको? हेर्नु है फेरि, आमाभन्दा ठुलो यो संसारमा केही पनि छैन। आमालाई ठिक पार्नु पर्यो, केही न केही न पैसा जुटाउन सक्छु कि भनेर हिँडी हो छिट्टो गजब। के हो तपाईँको घर?
घरभित्र गएर बस, अरू कुरा मलाई केही पनि थाहा छैन। तिमी यसरी बाटो बाटो मान्छेसँग यसरी काम खोज्दै हिँडेको मलाई मन परेको छैन, तिमी जाऊ।
तपाईँले अनि घर जा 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 भनेको चाहिँ मलाई मन परे।
कस्तो तिमी दिदी नगर है भुन्टु, म भनिरहेको थिएँ बारम्बार तिमीलाई म बारम्बार भनिरहेको छु, अहिले रिस नउठाउने मलाई, जाऊ।
गइ गइ गइ, ल गइ गइ हजुर, गइ यहीँ थच्चेर बस्दिउँला गइ।
यिनले मेरो दुःख बुझ्दैनन् भने मैले पनि यिनले भने टेरेर यिनका घरमा बस्नु ठिक हुँदैन। मैले जसरी हुन्छ आमालाई ठिक पार्नको लागि पैसा जुटाउनतिर लाउनु पर्छ। जे भन्छन् भनुन्, जान्छु म।
हो नि सर, हामीले जे सोचेका थियौँ त्यही भयो। अहिले त्यो भूपेन्द्रले आफ्नो श्रीमतीलाई शङ्का गरेर एक आँखाले हेर्न सक्दैन।
टोलभरि जुन प्लान हामीले गरेका थियौँ त्यही अनुसार मैले हल्ला फिजाइदिएँ। त्यसमाथि त्यसको गाडीले एकजना व्यक्तिलाई ठक्कर दिएर केटो अहिले पुरै तनावमा छ। त्यही माथि श्रीमतीको तनाव, बहिनीको तनाव, उता उसको गाडीले ठक्कर दिएको तनाव। अब त्यसलाई बिजनेसमा हराउन तपाईँले कुनै कसरत गर्नु पर्दैन, त्यो केटो आफै पतन भएर जान्छ। हजुर।
ए, तँ पो थिइस् योजनाकार? अब थाहा पाउँछस् तैँले।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.